यो तिलौराकोटका बारेमा अब अलि लामै कुरा गर्नुपर्ने जस्तो हुन्छ। सुरुदेखि नै भारतले यसमा अनिच्छा प्रकट गरेको थियो, हामीले यो भन्नैपर्छ। किनभने कपिलवस्तु तिलौराकोट मात्रै होइन, कपिलवस्तु भनेको पिपरिया लगायत अरू ठाउँहरू पनि हो। त्यो बेलाको तत्कालीन शाक्य वंशको राज्य केवल अहिलेको नेपालमा थिएन कि त्यो बेला नेपाल भारत भन्ने नै थिएन, सबैतिर थियो भन्ने उहाँहरूको दाबी हो। दाबी अनुसार हामी कहाँ ठोस प्रमाणहरू फेला परे तिलौराकोटमा, पुरातात्विक हाम्रा प्रमाणहरू फेला परे, बुद्ध जन्मिनुभन्दा धेरै वर्ष पहिलेका प्रमाणहरू पनि फेला परे। तर उतापट्टि त्यस्तो फेला परेको छ भन्ने हामीलाई लाग्दैन। तर उहाँहरूले चाहिँ यस्तो पनि भन्नुभयो कि संयुक्तै बनाउन कपिलवस्तुलाई एउटा संयुक्त दुई देशमा कतिपय देशहरूका बिचमा सम्पदा सूची मा दर्ता गर्ने सिलसिलामा, सूचीकृत गर्ने सिलसिलामा देश भन्ने हुँदैन कि बुद्धलाई देशको रूपमा होइन कि बुद्धलाई समग्रतामा हेरौँ भन्ने प्रस्ताव पनि उहाँहरूले ल्याउनु भयो। त्यसपछि तिलौराकोट राजधानी त हो, तर कपिलवस्तु राज्य मात्र तिलौराकोट होइन। त्यसैले यो कपिलवस्तु हटाउने कुरा पनि उहाँहरूले बिचमा गर्नुभयो। कपिलवस्तु हटायो भने तिलौराकोटलाई स्वीकार गर्छौँ भन्ने खालको कुरा पनि गर्नुभयो। यो विषयमा पनि छलफल भयो। हामीले यहाँ परराष्ट्र सचिवलाई सुरुमै सक्रिय पारेका थियौँ। भारतको राजदूत, हाम्रो राजदूतलाई त्यहाँ भारतको मन्त्रालय लगायतसँग सम्पर्क गर्न त्यहाँ पनि सक्रिय पारेका थियौँ। यहाँ परराष्ट्र मन्त्रीको तहमा, प्रधानमन्त्रीज्यू स्वयंको तहमा पनि हामी पटक पटक यहाँ बैठक बस्यौँ र त्यहाँ पुगेर पनि हाम्रो त्यहाँको राजदूत, फ्रान्सको राजदूत भट्टराई, सुधीर भट्टराई, उहाँलाई हामीले सुरुदेखि नै सक्रिय पारेका थियौँ। भारतको चाहिँ त्यो दुईजना राजदूत, एउटा फ्रान्सका लागि हुन्छ, एउटा युनेस्को लागि हुन्छ। युनेस्को लागि तोकिएको राजदूतसँग पनि हामीले संवाद गऱ्यौँ। त्यहाँको युनेस्को चाहिँ प्रशासनिक तहमा डिजी, एसिस्टेन्ट डिजी जसले यहाँ हेर्नुहुन्छ, उहाँसँग पनि हाम्रो छुट्टै छलफल भयो। देशहरूसँग पनि छलफल गऱ्यौँ हामीले, 21वटा देशहरूमा, भारत पनि हो त्यसमा छलफल गऱ्यौँ। नेपालमै पनि छलफल गऱ्यौँ। कतिपय राजदूतसँग हामीले विभिन्न देशका राजदूतहरू जो त्यो कमिटीमा हुनुहुन्थ्यो 21जना, यहाँ पनि छलफल गऱ्यौँ, त्यहाँ गएर पनि छलफल गऱ्यौँ। दुईवटा कुराले चाहिँ समस्या पार्यो। एउटा इकोमसको रिपोर्ट पनि हाम्रा लागि पुरा राम्रो थिएन, किनभने अघि ज्ञानिनजीले बताएअनुसार चारवटा स्टेप, पहिलो चाहिँ स्वीकार गर्ने स्टेप, एक्सेप्ट गरिहाल्ने स्टेप, त्यसपछिको रिफर गर्ने, केही कुरा सुधारेर ल्याऊ भन्ने, तेस्रो चाहिँ डिफर गर्ने, अस्वीकार गरे जस्तो गर्ने, चौथो चाहिँ रिजेक्ट नै गर्ने। हामी यो उसले हामीलाई डिफरमा पार्यो, एक्सेप्ट गर्ने त्यो तहमा पनि पारेन, रिफर गर्ने केही सुधार गर्ने तहमा पनि पारेन, डिफर गर्ने भनेको फेरि हामीले नयाँ किसिमले चाहिँ जानुपर्ने गरी पारेको अवस्था थियो। इकोमसको रिपोर्ट पनि त्यस्तो थियो। यसमा पनि हामी त्यहाँ बस्यौँ। बस्दाखेरि उहाँहरूले हामीले काहीँ कसैको दबाब त्यस्तो केही पनि होइन कि हामीले टेक्निकल रिपोर्ट हो, यो टेक्निकल रिपोर्टमै हामीले डिफर लेख्नुपर्ने अवस्था हो भनेर उहाँहरूले आधार पेस गर्नुभयो। र अरू भारतले चाहिँ सुरुमै के गरिदियो भने युनेस्कोमा आफ्नो असहमति प्रस्तुत गरिदियो। 23 बुँदे कति बुँदे थियो होइन, 33 बुँदे असहमति प्रस्तुत गरिदियो। अनि त्यसपछि त्यहाँको डिजीलाई भेटेर छुट्टै असहमति दियो। पछि आफू बाहेकका अरू राष्ट्रलाई पनि असहमति दिएको भन्ने हामीले त्यो पत्र दिएको, 23 बुँदे असहमति दिएको भन्ने सुन्यौँ। र अनि सबैजसो देशको कुरा के भयो भने हामी साथ दिन्छौँ नेपाललाई तिलौराकोट कपिलवस्तुलाई सम्पदा सूचीमा राख्नका लागि, तर तपाईँहरूको दुई पक्षीय चाहिँ कुरा मिल्नु पर्यो, दुई देशको बिचमा चाहिँ कुरा मिल्नु पर्यो भन्नेतिर सबैजना जानुभयो। गएपछि हाम्रो प्रस्तावलाई त्यहाँ लिड गरिदिने कोही पनि देश हुने स्थिति रहेन। दुई पक्षको कुरा नमिलेपछि कोही पनि त्यसरी अग्रसर भएर लिड गर्न आउँदो रहन्छ। तर एउटा सकारात्मक कुरा के हो भने हामी रिजेक्टको तहमा पुगेनौँ, हामी डिफरकै तहमा एउटा स्थगनको अवस्थामा छौँ। अब डिफरकै तहबाट हामी अगाडि बढ्छौँ। अर्को वर्षसम्म यो वर्ल्ड हेरिटेज कमिटीको चाहिँ पुनर्गठन पनि भइसक्छ। त्यसमा अहिले भएका 21 देश रहन्छन् भन्ने छैन, पुनर्गठन हुन्छ, केही देशहरू रहन्छन्, केही देशहरू नयाँ आउँछन्। र अर्को पटक भारतको अब यस पटकबाट अवधि सकिएको पनि छ। तर पनि हामीले भारतसँग त्यस्तो सम्बन्ध बिगारेर होइन कि सम्बन्ध उसँग सुमधुर राखेर राम्रो संवाद गरेर हामीले टुङ्ग्याउनु पर्ने हुन्छ।
राज्यको एउटा संयन्त्र बनाइदिउँ, अर्थ मन्त्रालय, महालेखा, पर्यटन समिति, सबैको प्रतिनिधिबाट एउटा समिति बनाऊ। पैसा कहाँबाट कसरी ल्याउँछ, ट्रान्सपेरेन्सी पुरै चाहिँ त्यो ट्रान्सपेरेन्सी गरेर हामी ल्याउँछु।
गुरु योजनाको पैसा नेपाल सरकारको चाहिँदैन मात्रै होइन, 350 कर्मचारी छ, त्यो तलब भत्ता हामी बेहोर्छौँ, तर पोलिसी बनाइदिनुहोस्, हामीसँग पोलिसी छैन। यो गम्भीर कुरा, सिरियस कुरा मैले आएको दिनदेखि अहिलेसम्म बनाइरहेको छु। यो मिनी संसद हो र फुल अथोराइज संसद हो। तपाईँहरूले त्यो ऐन बनाइदिनुहोस्। अझै पनि म 3 वर्ष चन्चिन्छु। गुरु योजना एक पैसा माग्दैन, तलब भत्ता एक पैसा माग्दैन, म ल्याउँछु, तर पोलिसी त चाहियो। मैले पोलिसी बिना त मैले ल्याउन सक्दैन। दोस्रो कुरा, तेस्रो कुरा, तपाईँहरू चारजना चारतिर त्यो होइन, चारजना चारतिर भएको भएदेखि त म गएकोदेखि अहिलेसम्म यति धेरै चाहिँ भित्रको चाहिँ कामहरू भएको छ। अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घको महासचिव आउनेदेखि लिएर अहिलेसम्म यति धेरै काम भएको छ। अनि चारजना चार थरी भएपछि काम कसरी हुन्छ, त्यो त हजुरहरू पनि फिल गर्ने कुरा हो, हेर्ने कुरा हो, होइन? संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि अहिलेसम्मको अन्तर्राष्ट्रियकरण लुम्बिनीमा सचिवको भएको छ भने अहिले भएको हो, त्यो हामी पुष्टि गर्न सक्छौँ। नेपाल सरकारबाट, अर्थ मन्त्रालयबाट एक पैसा आउँदैन। पहिले त बुद्ध जयन्तीको प्रत्येक वर्ष आउँथ्यो, पोहोर बुद्ध जयन्तीको पनि काट्दियो। यो साल माननीय मन्त्रीज्यू आइसकेपछि बल्ल बुद्ध जयन्तीको चाहिँ हामीले पैसा पायौँ। त्यस कारणले अब यहाँ न मैले तलब खान्छु, न मैले भत्ता खान्छु। अनि विदेशको कुरा आयो हो, अस्ति चाहिँ 21-22 दिन युनेस्को बैठक, त्यसपछि म आफ्ना एउटा उपचारको क्रममा ब्याङ्कक गएँ, त्यो बाहेक म विदेश गएको छैन भने सभापतिज्यू, मैले काम गरेको छु, म त्यहाँ बसेको छु, मैले तलब खाँदिनँ, मैले भत्ता खाँदिनँ, मैले हाजिर गर्दिनँ, तर उपाध्यक्षले गर्नुपर्ने काम कहीँ कतै कमी कमजोर भएको छैन। त्यो कुरा त त्यहाँ सबै सार्वजनिक रूपमा छ।